अत्यन्तै ठुलो घोटाला सार्वजनिक भएको छ। 30 अर्ब घोटाला काण्डमा नाम मुछिए पछाडि पूर्व सञ्चार मन्त्री तथा वर्तमान सांसद जगदीश खरेल स्विजरल्यान्ड फरार भएको समाचार अहिले प्राप्त भएको छ र 30 अर्ब घोटाला काण्डमा पूर्व सञ्चार मन्त्री तथा वर्तमान स्वतन्त्र पार्टीका सांसद जगदीश खरेलको नाम आए पछाडि उनी अनुसन्धानमा पर्ने डरले उनी स्विजरल्यान्डतिर फरार भएको समाचार प्राप्त भएको छ र उनले अर्बौंको घोटाला र मिलेमत्तमा सरकारी सम्पत्ति हिनामिना गरेको र सरकारी सम्पत्तिमाथि चरम घोटाला गरेको कुरा सार्वजनिक भएको छ र प्रहरीका अनुसन्धान ब्युरो सीआईबीले त्यो घटना र घोटालामा भएका काण्डहरूका मुख्य नायकहरूलाई पक्राउ गरे पछाडि जगदीश खरेल जो अहिले वर्तमान सांसद छन् र स्वतन्त्र पार्टीका र पूर्व सञ्चार मन्त्री पनि हुन् र उनको नाम जोडे पछाडि उनी स्विजरल्यान्डतिर फरार भएका छन् र स्मार्ट टेलिकमको 30 अर्ब घोटाला काण्डमा उनको नाम मुसिएको छ र स्मार्ट टेलिकमको 30 अर्ब घोटाला काण्डका मुख्य नायक सर्वेन्द्र जोशीलाई नेपाल प्रहरीको अनुसन्धान ब्युरो सीआईबीले पक्रे पछाडि अहिले पूर्व सञ्चार मन्त्री अथवा वर्तमान सांसद जगदीश खरेलको पनि नाम मुसिएको थियो र त्यही डरले बा उनी स्विजरल्यान्डतिर फरार भएको भन्ने कुराहरू आशंकाहरू पैदा भएको छ। तर उनी स्विजरल्यान्डबाट फर्के पछाडि त्यो सबै कुराहरू थाहा हुनेछ र उनी वास्तविक घोटाला काण्ड हुन् कि के हुन् भन्ने कुराहरू र स्मार्ट टेलिकमले नेपाल सरकारलाई हजार अर्बौं करहरू तिर्नु नसकेको कारणले गर्दाखेरि नेपाल सरकारले स्मार्ट टेलिकमको लाइसेन्स खारिज गरिदिएको थियो र खारिज गरेसँगै स्मार्ट टेलिकम सरकारी सम्पत्तिको स्वामित्वमा आएको थियो र अन्तरिम सरकारको समयमा जगदीश खरेल सञ्चार मन्त्री बनेका थिए र सञ्चार मन्त्री बनेको समयमा उनले स्मार्ट टेलिकमलाई लिलामी गरेका थिए र अर्बौंको सम्पत्ति कौडीको भाउमा एनसेललाई बेचेका थिए र एनसेलले धेरै सस्तोमा स्मार्ट कम्पनी किनेका थिए र त्यही घोटाला काण्ड जुन कौडीको भाउमा स्मार्ट टेलिकमलाई बेचेका थिए त्यही काण्डहरू अहिले नेपाल प्रहरीका अनुसन्धान ब्युरो सीआईबीले त्यो घटनामा अनुसन्धान गर्दै जाँदाखेरि मेन दोषी अथवा घोटाला काण्डका मेन रचयिता अथवा घोटाला काण्डमा समावेश भएका र सबै योजना बनाउने सर्वेन्द्र जोशीलाई पक्राउ गरे पछाडि अहिले भूपेन्द्र भण्डारी पनि अहिले छानबिनको दायरामा आएका छन् र पूर्व सञ्चार मन्त्री जगदीश खरेल तथा स्वतन्त्र पार्टीका वर्तमान सांसद पनि जगदीश खरेल हुन् र उनी पनि सीआईबीको अनुसन्धानमा आउने डरले उनी पनि फरार भएको जस्तो देखिन्छ। किनभने अर्बौंको सरकारी सम्पत्ति यसरी हिनामिना गर्नु र आफ्नो मनमर्जी गर्नु भनेको यो सरकारको अथवा नेपालको कानुन विपरीत हो र भ्रष्टाचारमा यो पनि संलग्न हुन्छ र सरकारी सम्पत्ति हिनामिना भएको यो मुद्दा लाग्छ। त्यस कारणले गर्दाखेरि उनी कारबाहीमा पर्ने डरले स्विजरल्यान्ड भागेको हुन् कि भन्ने आशंका पनि छ। र यता बालेन शाहले भने कुनै पनि हस्तक्षेप नगर्ने, जो प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह, उहाँले कुनै पनि हस्तक्षेप नगर्ने निष्पक्ष तरिकाले सीआईबीलाई अनुसन्धान गर्न अनुमति दिएका छन् र यता प्रधानमन्त्री बालेन शाहले जगदीश खरेललाई पनि भेट्न मानेका छैनन्। त्यस कारणले गर्दाखेरि जगदीश खरेल फरार भएको जस्तो देखिएको छ। के साँच्चै नै अब जगदीश खरेल पनि घोटाला काण्डमा अब उनी अनुसन्धान परेर जेल जालान् त, के वास्तवमा जगदीश खरेलले घोटाला गरेकै हुन् त भन्ने कुरा त पछि सीआईबीले अनुसन्धान मार्फत निकाल्ने नै छ। तर बालेन सरकार जो छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, राष्ट्रिय स्वतन्त्र पार्टीकै वर्तमान सांसद जगदीश खरेल हुन्, के उनलाई कारबाहीको दायरामा यो सरकारले ल्याउला अथवा बचाउला त्यो त हेर्नै बाँकी छ। तर अचम्म र डरलाग्दो र ठुलो घोटाला अहिले सार्वजनिक भएको हो।